टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। गृहमन्त्रीको राजीनामा मागेर सदन अवरोध गर्नु लोकतन्त्र विपरीत, प्रधानमन्त्री ओली। 5 देशका राजदूतद्वारा ओहोडाका प्रमाणपत्र पेश। विरोधको बीच देउवाले थपे भातृ संस्थाका तदर्थ समितिको समयावधि। संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्न खोज्नु अनुचित, नेपाली काङ्ग्रेस। सार्वजनिक यातायात ठप्प पारिएको प्रति मानव अधिकार आयोगको ध्यान आकर्षण। कर्जा विस्तार केन्द्रीकृत हुँदा सीमित व्यक्तिले मात्र ऋण पाउने देखियो, गभर्नर पौडेल। उपत्यकामा प्रहरीको निशुल्क बस सञ्चालन। भारतको सहयोगमा साफे बगरमा निर्मित विद्यालय भवन हस्तान्तरण। गृहमन्त्रीको निर्देशन, विपद व्यवस्थापनका लागि 24 घण्टा तयार रहनु। नेप्से 2626 बिन्दु पुगेर फर्कियो, 9 अर्ब 22 करोडको कारोबार। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा। सिक्किममा पहिरोले सैनिक शिविर बगाउँदा 3 सैनिकको मृत्यु, 6 बेपत्ता। स्कटल्यान्डसँगको खेलमा नेपालले टस जित्यो, पहिला बलिङ गर्दै। एलिनाको स्वरमा म त एक्लै जिउँछु बरु सार्वजनिक। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।